निर्णय
सार्ने कुराहरू प्रस्ताव लगेपछि गाउँ सभामा अहिले चाहिँ यहाँ खिमेडी नै कायम हुनु
यसो छ, गाउँपालिकाको कार्यालयले हामीलाई ठाउँ ठाउँमा सार्नु ठुलो कुरा होइन कि, किनकि राज्य पुनर्संरचना आयोगले पनि के गरेको हो भने माथिबाट साबिकका तिनवटा गाउँपालिका गाविसहरू मिलेर एउटा गाउँपालिका बनेको हो। किनकि सुकुरखाल, पन्नन र मनेल, र सुकुरखाल र मनेलको बिच पन्नन गाविस हो त्यतिखेरको। र राज्य पुनर्संरचना आयोगले पनि बिच सेन्टर भनेको पन्नन गाविस हो भनेर त्यतिखेर पन्नन गाविसको कार्यालयलाई खिमेडीलाई गाउँपालिकाको कार्यालय तोकेर पठाएको हो। त्यसपछि बिचमा पनि हामी 5 वर्ष कार्यकालमा हामी नै जनप्रतिनिधि पनि थियौँ। त्यतिखेर पनि कार्यालय कहाँ सार्ने, के गर्ने, स्थायी दिनुपर्छ भन्ने कुराहरू बारम्बार आवाज उठेकै हो, उठेको। 5 वर्ष त्यो बित्दै गर्दा गाउँपालिकाको कार्यालय सर्न सकेन कहीँ पनि होइन। किनकि किन सरेन त भन्नुहुन्छ, सेन्टरको हिसाबले म पन्नन नै हो आखिरी। मनेल गाउँपालिकाको गाविस साबिकको तिनवटा गाविसको 20 सेन्टर भएको पन्नन हो। त्यस कारणले गर्दा पन्नन राज्य पुनर्संरचना आयोगले पनि पन्ननलाई तोकिसकेको र त्यसपछि पनि सार्न खोज्दाखेरि, चलखेल हुन खोज्दाखेरि फेरि पनि सर्वोच्च अदालतमा के उच्च अदालतमा मुद्दा भएको। उच्च अदालतको फैसलाले पनि के भनेको छ भनेपछि यथाशीघ्र स्थानमा अहिलेको अवस्थामा 20 सेन्टर भनेको पन्नन गाविस जुन राज्यको पुनर्संरचना आयोगले पनि पन्ननलाई नै तोकिसकेको हुनाले पन्नन नै कायम होस् भनेर पठाइसकेपछि त्यतिखेर अस्थायी सम्पर्क कार्यालयको रूपमा फल्ले सार्ने भनेर एक किसिमको त्यतिखेर गाउँसभाले पास गरेको थियो। त्यसलाई क्यान्सल गरेर फेरि खिमेडीमा सरेको हो। भनेपछि 20 सेन्टर पन्नन हुँदा हुँदै होइन, यहाँको पनि त जनताका मनोभावलाई त बुझ्नु पर्यो। अहिलेका जनप्रतिनिधि पनि जनप्रतिनिधिमा एक किसिमको पावर छ भन्दा बित्तिकै होला उनीहरूको एउटा विधान प्रक्रियामा जाँदाखेरि सार्न सक्ला अरे, तर पनि यहाँको अवस्थालाई पनि बुझ्नु पर्यो नि त।
तर निर्णय चाहिँ भोलि आउँदैछ नि त, भोलि बिहान 9 बजे पुनः बैठक राखिएको छ हैन। अब जुन यो गाउँपालिका यहाँबाट चाहिँ यहाँ हुने या अर्को ठाउँमा हुने या अर्को अर्को ठाउँमा हुने दुई तीनवटा ठाउँहरू चाहिँ तोकिएको छ।
नै हामी जनताको नजरमा के हो भनेपछि त्यो बारम्बार त्यो विषयलाई मात्र ल्याएर यहाँ मनेल गाउँपालिकाबाट ओझेलमा पार्नु भएन भन्न खोजेको हो कि होइन। 6 वर्षमा प्रत्येक साल प्रत्येक महिना प्रत्येक कार्यपालिका मिटिङमा गाउँ विषय पालिकाको विषयमै बढी छलफल हुने के, कहाँ सार्ने के गर्ने, किन सार्ने भनेर, किन यहीँ भइरहेको कार्यालय स्थायी रूपमा दिनु पर्यो, स्थायित्व दिनु पर्यो भएकोलाई।
एक ठाउँ फिक्स हुनुपर्छ। अब
बरु पहुँच नेपाली जनता जुन पन्ननवासी जनताहरूको मनेलवासी जनताहरूको जुन पहुँच दिनु कार्यालयसम्म पुगाउने बाटो तरिकाले खोज्नु पर्यो नि त।
अब के छ यस्तो समस्याको?
अहिलेका जनप्रतिनिधिले यसलाई बिचबाट समस्या छन्, यताको समस्या यता जोड्नु पर्यो नि त। तलबाट आउने सिमेलीबाट बाटो सुरुवात भइरहेको छ, त्यसलाई यहाँ जुन सोल्टादेखि खिमेडीसम्मको बाटोमा उनीहरूलाई 50 लाख रुपियाँ छुट्याएका छन्, त्यसलाई स्थायित्व दिनु पर्यो छिटोभन्दा छिटो स्थायित्व दिनु पर्यो होइन।
तर लामो समयदेखि जुन यो मोहन्याल गाउँपालिकाको कार्यालय यहाँ रहने
विषयभन्दा पनि यसलाई नै एउटा राजनीतिक मुद्दा बनाइदिएका छन् क्या कार्यालयको विषयमा, बुझ्नुभयो नि।
हो, त्यही भएर त तपाईँहरूको गाउँठाउँमा चाहिँ अहिलेसम्म पनि यो राम्रोसँग चाहिँ मोटरबाट पनि आउन सकेका छैन।
यसलाई तान्ने उ गर्ने खोज्ने र यहाँका जनतालाई माथि ल्याउन नखोजेको हो यिनीहरूले। कार्यालयको विषयमा किन बारम्बार आवाज उठाइरहनु पर्यो, बारम्बार यो कार्यालयको विषयमा आवाज किन उठाउनु पर्यो भने कार्यालय जहाँ छ ठिकै छ, यसलाई स्थायित्व दिनु पर्यो।
के छ निष्कर्ष, के छ तपाईँहरू जनताहरूले के भन्नुहुन्छ?
बरु यता यहाँका विभिन्न किसिमका समस्याहरू छन्, यातायातको समस्या छ, बिजुलीका समस्या छन्, सरकारले चाह्यो भने के गर्न सक्दैन के, गर्न सक्यो नि त। इन्टरनेटको सुविधा छैन, अर्को छैन भनेर भन्थ्यो नि त। यहाँका मनेल गाउँपालिकाका यहाँभन्दा अगाडिका जनप्रतिनिधिहरू, यहाँका कर्मचारीहरू बर्खाको सिजन लाग्यो भने तराई जाने, बैङ्क देख्नुहुन्छ यहाँनिर बैङ्क 12 महिना चलिरहेको छ के, इन्टरनेटको सुविधा नभएको भए कसरी चल्यो त यो? अनि गाउँपालिकाको कार्यालय चल्न सक्दैन। यहाँ अहिले बारम्बार बाहिरी रूपमा राजनीतिक मुद्दा के बनाएका छन्, यहाँ इन्टरनेटको सुविधा छैन, बाटोघाटोको सुविधा छैन, अर्को सुविधा छैन भन्छ। यहाँका कर्मचारी जुन यो यी प्रकारमा आउने पनि कर्मचारी हुन्, उनीहरूको लागि सधैँ बाटो हुने, यहाँ इन्टरनेटका सुविधाहरू हुने, यही कार्यालयमा यहीँ नजिकै जोडिएको सिटिजन बैङ्क छ, यहाँका ती कर्मचारीको लागि सधैँ बाटो हुने, पहुँच हुने होइन, अनि इन्टरनेटको सबै सुविधा हुने, अनि गाउँपालिका कार्यालयका कर्मचारीलाई बाटो नहुने। अनि त्यसपछि
तर भोलि गाउँसभाबाट जुन बहुमतले पारित गरेको निर्णयलाई तपाईँले मान्ने कि नमान्ने?
जनताको हितको लागि हितको पक्षमा निर्णय हुनु पर्यो के, किनकि बिग सेन्टर राज्य पुनर्संरचना आयोगले पनि भनिसकेको हुनाले अबको गाउँपालिकाको सभाबाट पनि के निर्णय हुनु पर्यो, स्थायित्व खिमेडीलाई दिनुपर्छ र बरु विकासका हरेक कामहरूमा जोड्ने र पितमारीका जनतालाई पनि यो कार्यालयको पहुँचसम्म जोड्ने सहज वातावरण बनाउनको लागि पहल लिनु पर्यो अब। र उता कटौँझे बिर्खेलको जनतालाई पनि यो कार्यालयसम्म पहुँच जोड्ने कसरी जोड्न सकिन्छ, छिटोभन्दा छिटो यो कार्यालयसम्म आउन सक्ने वातावरण कसरी सिर्जना हुन्छ।
अब जस्तो कि अब।
त्यतातिर।
के अरे यो गाउँपालिका कार्यालय सन्दर्भमा 2014 सालको चाहिँ निर्वाचित के अरे बडीले चाहिँ के अरे कुनै पनि ठाउँमा चाहिँ के अरे कार्यालय के अरे बनाउन नसकेको खण्डमा र त्यसमा विवाद भयो खण्डमालाई राज्यले पनि कमसेकम त्यो खमेडीमा बनाएको तोकेको र अहिले चाहिँ अहिले नयाँ निर्वाचन के अरे त्यो के अरे जनप्रतिनिधिलाई यसलाई कहिलेका सोल्टा, कहिलेका के अरे चोसेकाना, कहिलेका खिमेडी के अरे मानौँ न, र यो राज खिमेडीलाई किन चाहिँ अदालतको कानुनमा के अरे यो निर्वाचन के अरे पदार्थ किन चाहिँ गर्नु पाइयो भने यो हाम्रो चाहिँ नभए हो। यो राज्यको के अरे अदालतको निर्णय मान्नुपर्छ भनेर यति हाम्रो चाहिँ।
कार्यालय सार्ने विषय आइराख्ने गएको 5 वर्ष पनि यही पीडा भोग्यो मोहन्यालले र यो सार्ने विषयमै मोहन्यालले सुशासन पाएन, कहिले सुशासनको अनुभूति गरेन। अनि त्यो सँगसँगै अहिले अब 5 वर्ष कार्यकाल बितिसकेपछि त्यति बेला तत्कालीन जुन कि पार्टीको सरकार थियो, अहिले त त्यो देखियो नि त, त्यो जनताले चित्त नबुझेर अहिले तपाईँलाई सरकार परिवर्तन गरेर ल्याइसकेको छ। आदरणीय अध्यक्ष उपाध्यक्षज्यूहरू 30-32 वर्षको युवा हुनुहुन्छ, त्यति बेला त बाजे उमेरको मान्छेलाई हामीले प्रतिनिधित्वमा लगेका थियौँ र उहाँले कुरा बुझ्नु भएन, त्यही भएर हामीले दुःख पायौँ भन्ने जस्तो लागिरहेको थियो। अब यति बेला हामीले युवा प्रतिनिधि पठाइसकेपछि हामीले पनि केही परिवर्तनको अनुभूति गर्नु पर्यो कि परिवर्तन के भयो त? हिजो नवलसिंह रावलले कार्यालय सार्नुपर्छ भनेर 5 वर्ष बिताउनु भयो भने तपाईँहरूले पनि त्यही च्याप्टर अहिले खोल्नुभयो कि? अब युवा प्रतिनिधि गइसकेपछि त यहाँ हर कुराहरू परिवर्तन हुनु पर्यो कि? अब यो कार्यालय केही मेन्टेन गर्ने कुरा आफ्नो ठाउँमा छ, तर कार्यालय धेरै टाढा या नजिक भन्ने कुराले अर्थ राख्दैन नि त। गाउँपालिकाको विकास कसरी हुन्छ, यहाँ बिजुली कसरी ल्याउन सकिन्छ, यहाँ सडक सञ्जालबाट प्रत्येक गाउँटोल कसरी जोड्न सकिन्छ, त्यो विषयमा हजुरहरू युवा जनप्रतिनिधिले ध्यान दिनुपर्ने हो जस्तो मलाई लाग्छ।
सभा बसिरहेछ। भोलि बिहान 9 बजीसम्म उहाँहरूले केही सहमति गरेर आउनुहुन्छ कि होइन, त्यो अब मैले पर्खिएको छु। त्यसो भएको हुनाले अब अहिले चाहिँ यहाँहरूको यो जो छ नि ठिक छ, एउटा शान्तिपूर्ण तरिकाको विरोध जनाउने कुरा ठिक छ, र अब यसलाई चाहिँ हिंसात्मक बनाउने कुरा, तोडफोड गर्ने कुरा चाहिँ यो चाहिँ राम्रो हुँदैन। तपाईँहरू अगुवा साथीहरू जो जो हुनुहुन्छ त्यो चाहिँ अलि नियन्त्रण गर्नुहोस्। बाँकी अब तपाईँले दिएको ज्ञापन पत्रलाई मैले सम्मान गर्छु, पालिकाले सम्मान गर्छ। यस विषयमा हामी सरसल्लाह गर्छौँ।